आजको हाम्रो यो गहिरो छलफलमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यसले कुनै पनि कम्पनीको जग हल्लाउन वा बलियो बनाउन सक्छ। हामी नेपालको कम्पनी ऐन 2063को परिच्छेद 8, मतलब लेखा परीक्षणको व्यवस्थाबारे कुरा गर्दैछौँ।
हो, लेखा परीक्षण भन्ने शब्द सुन्ने बित्तिकै धेरैलाई हिसाब किताब, नम्बर, कर यस्तै कुरा मात्रै होला भन्ने लाग्छ। तर आज हामी यसलाई अलि फरक दृष्टिकोणबाट हेर्ने प्रयास गर्नेछौँ।
बिल्कुल। जस्तो कल्पना गरौँ न, एउटा कम्पनीले वर्षको अन्त्यमा एकदमै आकर्षक रिपोर्ट निकाल्छ। ठूलठूलो नाफा, ठूलो प्रगति। तर एक लगानीकर्ताको रूपमा हामीले त्यो रिपोर्टलाई कसरी पत्याउने?
हो, त्यो कागजमा लेखेको कुरा साँचो हो भनेर कसले ग्यारेन्टी दिने?
हो, यहीँनिर आउँछ लेखा परीक्षक अर्थात् अडिटरको भूमिका। आजको हाम्रो छलफलको उद्देश्य नै यही वित्तीय जासुसको यात्रालाई पछ्याउनु हो। ऊ कसरी नियुक्त हुन्छ, उसले कस्ता पासोहरूबाट बच्नुपर्छ र उसको कलममा कति शक्ति हुन्छ।
र यो यात्राको हरेक मोडमा कानूनले केही नियमहरू बनाएको छ। ती नियमहरू केवल औपचारिकताका लागि मात्रै होइनन्, बरु ती नियमहरूले कम्पनीको व्यवस्थापन, मालिकहरू अनि बाहिरी संसारबीच विश्वासको पुल बनाउने काम गर्छन्। ल, त्यसो भए यो यात्राको पहिलो चरणबाटै सुरु गरौँ त। यो महत्त्वपूर्ण भूमिकाको लागि व्यक्ति छानिन्छ कसरी?
हो, त्यहीबाट सुरु गरौँ। ऐनले त हरेक कम्पनीले लेखा परीक्षण गराउनै पर्छ भनेको छ। तर प्रश्न के हो भने लेखा परीक्षक कसले नियुक्त गर्छ? के कम्पनीको हाकिमले ल मेरो चिनजानको मान्छे छ, उसैलाई बनाऊ भन्न पाउँछ? किनभने त्यसो भयो भने त स्वार्थ बाँझिने पहिलो खतरा त्यहीँबाट सुरु भइहाल्यो नि, होइन र?
एकदमै महत्त्वपूर्ण प्रश्न। यही स्वार्थको द्वन्द्वलाई रोक्न कानूनले स्पष्ट प्रक्रिया तोकेको छ। पब्लिक कम्पनीको हकमा लेखापरीक्षक नियुक्त गर्ने अन्तिम अधिकार कम्पनीको मालिक, मतलब साधारण सभामा उपस्थित शेयरधनीहरूलाई दिएको छ।
ए, तर व्यवहारमा के हुन्छ होला? हजारौं शेयरधनी भएको कम्पनीमा सबैले एक एकजनाको नाम त लिँदैनन् होला। प्राय त सञ्चालक समितिले अघि सारेको नाम नै स्वीकृत हुन्छ होला, होइन र?
हो, यो एकदमै व्यावहारिक कुरा हो। धेरैजसो अवस्थामा सञ्चालक समितिले प्रस्ताव गरेको नाम नै पारित हुन्छ। तर कानूनले शेयरधनीलाई त्यो प्रस्तावमाथि प्रश्न उठाउने र त्यसलाई अस्वीकार गर्ने अधिकार दिएको छ। यदि कुनै शेयरधनीलाई प्रस्तावित लेखापरीक्षकको निष्पक्षतामा शङ्का लाग्यो भने उसले साधारण सभामा आवाज उठाउन सक्छ। अनि अर्को रोचक कुरा के छ भने कम्पनी स्थापना भएपछिको पहिलो लेखापरीक्षक चाहिँ सञ्चालक समितिले नै नियुक्त गर्छ।
किन?
किनभने पहिलो वार्षिक साधारण सभा हुन त समय लाग्छ नि।
ए हो त। अनि एउटा अर्को व्यवस्थाले मेरो ध्यान खिच्यो। एउटै व्यक्ति वा फर्मले एउटै पब्लिक कम्पनीको लेखा परीक्षक लगातार 3 पटकभन्दा बढी हुन नपाउने रहेछ। यो नियम किन यति महत्त्वपूर्ण छ?
होइन, यो योग्यताको कुरा होइन, यो निष्पक्षता र मनोविज्ञानको कुरा हो। यसलाई यसरी बुझौँ न, तपाईँ एउटै डाक्टरका 10-15 वर्षदेखि गइरहनु भएको छ भने एक किसिमको मित्रता बन्छ।
हो, सहजता हुन्छ।
हो, त्यो डाक्टरले तपाईँको सानोतिनो स्वास्थ्य समस्यालाई यो त केही होइन, चलिहाल्छ नि भनेर नजरअन्दाज गर्ने सम्भावना बढ्छ।
हो त।
लेखा परीक्षणमा पनि त्यस्तै हुन्छ। एउटै लेखा परीक्षकले वर्षौंसम्म एउटै कम्पनीको हिसाब हेर्दा उसले कम्पनीको व्यवस्थापनलाई साथीको रूपमा हेर्न थाल्न सक्छ। सानातिना गडबडीहरू देख्दा पनि ल अर्को पटक सुधारिएला भन्ने मानसिकता विकास हुन सक्छ। यो 3 कार्यकालको सीमाले त्यो चक्रलाई तोड्छ।
ए, मतलब नयाँ आँखाले हेर्ने मौका दिन्छ।
हो, जसले गर्दा चलिहाल्छ भन्ने भावना विकास हुन पाउँदैन।
वाह, यो त निकै गहिरो सोच रहेछ। ल मानौ हामीले नियुक्ति प्रक्रिया पार गर्यौं। अब आउँछ सायद सबैभन्दा रोचक खण्ड, को को लेखा परीक्षक बन्ने सक्दैनन्। ऐनमा त एउटा लामै सूची रहेछ।
हो, यो सूची नै लेखा परीक्षणको आत्मा हो। यसले एउटा सिद्धान्त स्थापित गर्न खोजेको छ। लेखा परीक्षक एउटा खेलको रेफ्री जस्तै हो।
रेफ्री?
हो। यदि रेफ्री कुनै एउटा टिमको खेलाडीको नातेदार हो वा उसले त्यो टिमसँग पैसाको लेनदेन गरेको छ भने उसको हरेक निर्णयमा शङ्का हुन्छ नि।
हुन्छ, पक्कै हुन्छ। कसैले पत्याउँदैन।
हो, लेखा परीक्षणमा पनि त्यही हो। यो सूचीले रेफ्रीलाई खेल र खेलाडीबाट पूर्ण रूपमा स्वतन्त्र राख्ने प्रयास गर्छ।
केही उदाहरणहरू हेरौँ न।
जस्तो कम्पनीको सञ्चालक, कर्मचारी वा उनीहरूको नजिकको नातेदार बन्न नपाउनु त स्वाभाविकै भयो। तर यहाँ त नजिकको नातेदारको परिभाषालाई निकै फराकिलो बनाइएको देखिन्छ। यो किन आवश्यक पर्यो होला?
किनभने प्रभाव र दबाव प्रत्यक्ष मात्र हुँदैन, अप्रत्यक्ष पनि हुन्छ। मानौ कम्पनीको सीईओको भाइ लेखा परीक्षक छ। सीईओले सिधै यो हिसाब मिलाइदेऊ नभन्लान्, तर
तर भाइलाई दाजुको कम्पनीको गल्ती औल्याउन गाह्रो पर्छ।
एकदम। नैतिक र पारिवारिक दबाव पर्न सक्छ। कानूनले यस्तो अप्रत्यक्ष प्रभावको सम्भावनालाई पनि रोक्न खोजेको हो। त्यसैले नातेदार मात्र होइन, सञ्चालकको कुनै व्यावसायिक साझेदार वा त्यो साझेदारको कर्मचारी समेत अयोग्य हुन्छन्। दायरा फराकिलो बनाएर सम्भावित स्वार्थको हरेक ढोका बन्द गर्ने प्रयास गरिएको छ।
अनि आर्थिक सम्बन्धको कुरा पनि छ, कम्पनीबाट ऋण लिएको।
हो, ऋण लिएको वा कम्पनीलाई पैसा तिर्न बाँकी भएको व्यक्ति पनि अयोग्य हुने।
त्यस्तै कम्पनीको 1% भन्दा बढी सेयर किनेको व्यक्ति पनि। तर 1% त खासै ठूलो हिस्सा होइन नि, यसले के फरक पार्छ र?
1% सानो सुनिन्छ, तर ठूलो कम्पनीको हकमा यो करोडौंको लगानी हुन सक्छ। सिद्धान्त के हो भने यदि कम्पनीको नाफा नोक्सानसँग तपाईँको व्यक्तिगत सम्पत्ति प्रत्यक्ष रूपमा जोडिएको छ भने तपाईँले त्यसको हिसाब किताब निष्पक्ष रूपमा जाँच्न सक्नुहुन्न।
ए, मनको कुनामा कतै लोभ हुन सक्छ।
हो, कम्पनीको रिपोर्ट राम्रो देखियोस् ताकि मेरो सेयरको भाउ बढोस् भन्ने चाहना लुकेको हुन सक्छ। लेखा परीक्षणमा यस्तो सानोभन्दा सानो स्वार्थको लागि पनि ठाउँ हुँदैन।
यी नियमहरू सुन्दा त एकदमै राम्रो लाग्छ, तर साना कम्पनीहरूले यो त अलि बढी नै भयो, यति धेरै नियम मान्दा त काम गर्ने गाह्रो भयो भन्लान् नि।
यो तर्क बारम्बार उठ्ने गर्छ। तर हामीले के बुझ्नुपर्छ भने लेखा परीक्षणको रिपोर्टमाथि विश्वास नै भएन भने त्यसको के अर्थ रह्यो र?
हो त।
एउटा डाक्टरले आफैलाई म स्वस्थ छु भनेर दिएको रिपोर्टको जस्तो मूल्य हुँदैन, अरू स्वतन्त्र डाक्टरले जाँच्नुपर्छ। कम्पनीको वित्तीय स्वास्थ्यको हकमा पनि त्यही हो। यी कडा नियमहरू झन्झटिला लाग्न सक्छन्, तर यिनै नियमले गर्दा नै ब्याङ्कले कम्पनीलाई पत्याएर ऋण दिन्छ, लगानीकर्ताले ढुक्क भएर लगानी गर्छ।
अनि सबैभन्दा डरलाग्दो कुरा त यदि कुनै अयोग्य व्यक्तिले लेखा परीक्षण गरेको रहेछ भने त्यो लेखा परीक्षणले कानुनी मान्यता नै नपाउने व्यवस्था रहेछ। यसको वास्तविक असर के पर्न सक्छ?
यसको असर विनाशकारी हुन सक्छ। सोच्नुहोस् त, एउटा कम्पनीले त्यही अवैध अडिट रिपोर्टको आधारमा ब्याङ्कबाट ठूलो ऋण लियो वा कुनै अन्तर्राष्ट्रिय ठेक्का पायो। अनिवार्य शर्त हो।
ल मानौँ हामीले यी सबै बाधा अड्चन पार गरेर एकजना योग्य र पूर्ण रूपमा स्वतन्त्र लेखा परीक्षक पायौं। अब उसको काम के हो? के उसले कम्पनीको हरेक बिल भाउचर पल्टाएर हेर्छ?
उसको मुख्य काम कम्पनीको हरेक सानो कारोबार जाँच्नु होइन, बरु कम्पनीले तयार पारेको वित्तीय विवरण जस्तै वासलात, नाफा नोक्सान हिसाब, यिनीहरूले कम्पनीको साँचो र यथार्थ तस्बिर देखाउँछ कि देखाउँदैन भनेर आफ्नो व्यावसायिक राय दिनु हो। ऊ एक किसिमको पहरेदार हो, शिकारी कुकुर होइन।
साँचो र यथार्थ, यो पदावली महत्त्वपूर्ण छ। यसको मतलब के हो? के लेखा परीक्षकले कम्पनीले नाफा कमायो कि घाटामा गयो भनेर फैसला सुनाउने हो?
होइन, उसको काम नाफा घाटाको फैसला सुनाउने होइन, बरु नाफा घाटाको हिसाब देखाउने तरिका सही छ कि छैन भनेर प्रमाणित गर्ने हो।
जस्तो कि?
उदाहरणका लागि कम्पनीले हामीले 100 करोडको सामान बेच्यौं भन्यो भने लेखा परीक्षकले त्यो 100 करोडको हिसाब लेखाको सिद्धान्त अनुसार ठिकसँग राखिएको छ कि छैन भनेर हेर्छ।
ए, प्रक्रिया हेर्ने भयो।
हो, उसले यो पनि हेर्छ कि उसको कामको लागि आवश्यक सबै जानकारी र कागजातहरू उसलाई दिइयो कि दिएन। यदि व्यवस्थापनले केही लुकाउन खोजेको जस्तो लाग्यो भने उसले त्यो कुरा आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुपर्छ।
प्रतिवेदनमा उल्लेख गर्नुपर्ने अरू के के कुराहरू छन्? स्रोतहरू हेर्दा त उसले कम्पनीमा कुनै जालसाजी वा गैरकानुनी काम भएको देखेमा त्यो पनि खुलाउनु पर्ने रहेछ।
हो, यहीँनिर उसको भूमिका पहरेदारको जस्तो हुन्छ। यदि उसले आफ्नो जाँचको क्रममा सञ्चालक वा कर्मचारीले कम्पनीको सम्पत्ति हिनामिना गरेको, गैरकानुनी रूपमा व्यक्तिगत लाभ लिएको वा कुनै ठगी गरेको संकेत देखियो भने उसले त्यो कुरा आफ्नो प्रतिवेदन मार्फत शेयरधनीहरूलाई जानकारी दिनुपर्छ। उसको प्रतिवेदन शेयरधनीहरूको आँखा र कान हो।
अनि त्यो प्रतिवेदन कसकसले पाउँछन्? शेयरधनीहरूले त पाउने नै भए, तर ऐनमा एउटा अनौठो व्यवस्था रहेछ। कम्पनीमा आधिकारिक ट्रेड युनियन छ भने त्यसले मागेमा प्रतिवेदनको एक प्रति दिनुपर्छ। यसको पछाडिको सोच के होला?
यो पारदर्शिताको एउटा फराकिलो अवधारणा हो। यसले के मान्यता राख्छ भने कम्पनीको वित्तीय स्वास्थ्यसँग शेयरधनीको मात्र होइन, त्यहाँ काम गर्ने कर्मचारीहरूको पनि भविष्य जोडिएको हुन्छ।
हो त, पक्कै पनि।
यदि कम्पनी आर्थिक रूपमा धराशायी हुँदैछ भने त्यसको पहिलो असर कर्मचारीहरूलाई पर्छ। त्यसैले उनीहरूका प्रतिनिधि मार्फत कम्पनीको वास्तविक अवस्थाबारे जानकारी पाउने अधिकार उनीहरूलाई पनि दिएको हो।
यो त साँच्चै प्रगतिशील व्यवस्था रहेछ। अब अर्को महत्त्वपूर्ण प्रश्न। मानौँ लेखापरीक्षकले इमान्दारीपूर्वक काम गरेर प्रतिवेदनमा केही गम्भीर समस्याहरू औल्यायो, जुन कुरा कम्पनीको व्यवस्थापनलाई मन परेन। के व्यवस्थापनले तिमीलाई बर्खास्त गरियो भन्न सक्छ? यदि त्यसो गर्न सक्ने हो भने त लेखापरीक्षक सधैँ दबावमा रहन्छ नि।
कानूनले यही दबावबाट लेखापरीक्षकलाई बचाउन खोजेको छ। एकपटक नियुक्त भइसकेपछि जुन आर्थिक वर्षको लागि ऊ नियुक्त भयो हो, त्यो वर्षको लेखा परीक्षण नसकिकन उसलाई हटाउन पाइँदैन।
ए, कार्यकाल सुरक्षित हुने भयो।
हो, यसले उसलाई निर्धक्क भएर अप्रिय सत्य बोल्ने आँट दिन्छ।
तर यदि लेखापरीक्षक आफैले बेइमानी गर्यो वा आफ्नो पदको दुरुपयोग गर्यो भने नि, उसलाई हटाउने कुनै बाटो छैन?
बाटो छ, तर त्यो अलि लामो र औपचारिक छ। यदि उसले पदीय आचरण विपरीत काम गर्यो भने उसलाई हटाउनको लागि विशेष साधारण सभा बोलाएर शेयरधनीहरूको बहुमतले निर्णय गर्नुपर्छ।
अनि नियामक निकायको पनि संलग्नता हुन्छ?
हो, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था जस्ता नियामक निकायको पनि संलग्नता हुन्छ। यसको मतलब कम्पनीको व्यवस्थापनले आफ्नो इच्छाले मात्रै हटाउन सक्दैन। यसले लेखापरीक्षकको स्वतन्त्रताको रक्षा गर्छ, तर उसलाई जवाफदेही पनि बनाउँछ।
अनि यदि कुनै कम्पनीले यी सबै प्रक्रिया झन्झटिलो मानेर लेखापरीक्षक नै नियुक्त गरेन भने के हुन्छ?
कानूनले त्यो बाटो पनि बन्द गरिदिएको छ। यदि कुनै कम्पनीले समयमा लेखा परीक्षक नियुक्त गर्न सकेन वा नियुक्त भएको व्यक्तिले काम गर्न मानेन भने कम्पनी रजिस्ट्रारको कार्यालयले आफै अर्को लेखा परीक्षक नियुक्त गरिदिन सक्छ।
ए, मतलब उम्कन नपाउने भयो।
हो, यो एक अनिवार्य प्रक्रिया हो, ऐच्छिक होइन।
त्यसो भए यो लामो छलफललाई सारमा भन्नुपर्दा कम्पनी ऐनको परिच्छेद 8 केवल लेखापालहरूका लागि बनाइएको नियमहरूको सङ्ग्रह मात्र होइन। यो त व्यावसायिक संसारमा विश्वासको एउटा इकोसिस्टम निर्माण गर्ने ब्लुप्रिन्ट रहेछ।
एकदम सही। यसको मूल मर्म के हो भने कम्पनीको वित्तीय विवरणको जाँच गर्ने व्यक्ति स्वतन्त्र हुनुपर्छ, योग्य हुनुपर्छ र सबभन्दा महत्त्वपूर्ण, उसमा अप्रिय सत्य बोल्ने हिम्मत हुनुपर्छ। यो प्रणालीले एउटा आधारभूत द्वन्द्वलाई व्यवस्थापन गर्न खोज्छ। लेखापरीक्षकलाई तलब कम्पनीको व्यवस्थापनले दिन्छ, तर उसको वफादारी कम्पनीको मालिक, मतलब शेयरधनीहरूप्रति हुनुपर्छ।
ए, त्यो सन्तुलन।
हो, यी सबै नियमहरू यही नाजुक सन्तुलन कायम राख्नका लागि बनाइएका हुन्।
यसले साँच्चै सोच्न बाध्य बनायो। आजको छलफलले लेखा परीक्षणको कानुनी पक्षलाई स्पष्ट पारेको छ। अब जाँदा जाँदै एउटा अन्तिम विचार मनन गर्नको लागि छोडेर जाउँ है त।
हुन्छ।
कानुनले बाहिरी लेखा परीक्षणको स्वतन्त्रताका लागि यति धेरै कडा नियम बनाएको छ, जसले बाहिरबाट आउने व्यक्तिलाई निष्पक्ष बनाउन खोज्छ। तर यसले कम्पनीको आन्तरिक संस्कृतिबारे एउटा गहिरो प्रश्न खडा गर्छ। कानुनले नदेखेको ठाउँमा कम्पनीभित्रै के त्यहाँ यस्तै स्वतन्त्र र इमान्दार आवाजहरूलाई सुनिन्छ? हरेक निर्णयलाई नियमन गर्ने कानुन नहुँदा एउटा कम्पनीले आफ्नो आन्तरिक जाँच र सन्तुलनको प्रणालीलाई कसरी यस्तै निष्ठाका साथ जीवित राख्न सक्छ?